नमस्कार साथीहरू, स्वागत छ तपाईको आफ्नै विशाल लम्साल च्यानलमा। आज हामी एकदमै शक्तिशाली र गहन विषयमा कुरा गर्न गइरहेका छौँ जुन तपाईको जीवन नै बदल्न सक्छ। यो विषय हो तपाईको अवचेतन मनको शक्ति। जस्तो कि हामीलाई थाहा छ, हाम्रो जीवन हाम्रो सोच्ने तरिकामा निर्भर गर्छ र यो सोच हाम्रो अवचेतन मनबाट निस्कन्छ। त्यसैले आज हामी बुझ्नेछौँ कि कसरी तपाईँ आफ्नो अवचेतन मनको शक्ति प्रयोग गरेर जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ। हाम्रो अवचेतन मनमा अनगिन्ती विचारहरू, विश्वासहरू र धारणा भण्डारण हुन्छन्। यी विचारहरूले हाम्रो सोच, बानी र दैनिकी जीवनशैलीमा गहिरो असर पार्दछन्। तर हामीले कहिलेकाहीँ बुझ्न सक्दैनौँ कि यिनै विचार र विश्वासहरूले हाम्रो जीवन कस्तो प्रभाव पारिरहेको छ त। यस पुस्तकमा हामी हेर्नेछौँ कि कसरी हामी आफ्नो अवचेतन मनलाई जागृत गर्न सक्छौँ र त्यसलाई आफ्नो इच्छा अनुसार निर्देशन दिन सक्छौँ। अब बुझौँ अवचेतन मन भनेको के हो त। अवचेतन मन हाम्रो दिमागको लगभग 90% भागलाई नियन्त्रण गर्ने भाग हो। यही हामीका सबै विश्वासहरू, विचारहरू र बानीहरू सङ्ग्रहित हुन्छन्। हाम्रो अवचेतन मन सधैँ सक्रिय रहन्छ। हामी जागौँ रहौँ वा निदाएको अवस्थामा यो सक्रिय रहन्छ। यसले हाम्रा अनुभवहरूलाई प्रक्रिया गर्छ र तिनीहरूलाई हाम्रो वर्तमान र भविष्यको सोचमा रूपान्तरण गर्छ। उदाहरणका लागि, यदि तपाईँ सधैँ आफूलाई नकारात्मक रूपमा सोच्दै पाउनुहुन्छ भने त्यो तपाईँको अवचेतन मनको असर हो। अवचेतन मनको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो हामीलाई त्यही दिशातर्फ लैजान्छ जहाँ हाम्रो ध्यान केन्द्रित हुन्छ। यदि तपाईँ कुनै बारम्बार सोच्नुहुन्छ भने त्यो सोच तपाईँको अवचेतन मनमा गहिरो रूपमा बस्छ र त्यो व्यवहारमा पनि देखिन थाल्छ। यस प्रक्रियालाई बुझेर हामी आफ्नो सोच र जीवनलाई सकारात्मक रूपमा बदल्न सक्छौँ। अवचेतन मनको शक्तिको सही तरिकाले उपयोग गर्नका लागि सबैभन्दा पहिले हामीले यो बुझ्नुपर्छ कि हामी जे सोच्दछौँ त्यही हाम्रो जीवनमा हुन्छ। यदि हामीले आफूलाई सधैँ नकारात्मक अवस्थामा पाउँछौँ भने त्यो हामी आफैले आफैलाई दिएको नकारात्मक सन्देशहरूको नतिजा हो। त्यसैले यदि हामी चाहन्छौँ कि हाम्रो जीवनमा परिवर्तन आओस् भने त्यो सोच बदल्न जरुरी छ। यसको सबैभन्दा सजिलो उपाय हो सकारात्मक सोच। जब हामी सकारात्मक सोच अपनाउँछौँ तब हामी हाम्रो अवचेतन मनलाई सकारात्मक विचारहरूले भरिन्छ। यसैले हाम्रो वास्तविकता पनि सकारात्मक बन्न थाल्छ। यसको अर्थ यो होइन कि हामीले केवल राम्रा कुराहरूको मात्र सोच गर्नुपर्छ, तर यसको अर्थ यो हो कि हामीले आफ्ना ती विचारहरूलाई सुदृढ गर्नुपर्छ जसले हामीलाई शक्तिशाली बनाउँछन् र हाम्रा लक्ष्यतर्फ अगाडि बढाउँछन्। सकारात्मक सोचको प्रभाव पनि ठुलो हुन्छ। यदि तपाईँले ध्यान दिनुभएको होला, जब हामी खुसी हुन्छौँ हाम्रो वरपर मानिसहरू पनि खुसी महसुस गर्छन्। यसको कारण हो हाम्रो अवचेतन मन हाम्रो विचार र भावनाको प्रतिबिम्ब हो। जब हाम्रो सोच सकारात्मक हुन्छ तब हाम्रो सम्पूर्ण ऊर्जा पनि सकारात्मक बन्छ र त्यो ऊर्जा वरपरका मानिसहरूसम्म फैलिन्छ। यसरी हामी केवल आफ्नै जीवन मात्र होइन, वरपरको वातावरण पनि बदल्न सक्छौँ। अवचेतन मन र आत्मविश्वास बीच पनि गहिरो सम्बन्ध हुन्छ। आत्मविश्वास भनेको हाम्रो सोचको परिणाम हो। जब हामी आफैलाई विश्वस्त गराउँछौँ कि हामी कुनै पनि कार्य सफलतापूर्वक गर्न सक्छौँ तब हाम्रो अवचेतन मन त्यसलाई सत्य मान्न थाल्छ अनि त्यसपछि हाम्रो शरीरको ऊर्जा र कार्यक्षमता त्यो विश्वासलाई यथार्थ बनाउन लागिपर्छ। यसको अर्थ आत्मविश्वास केवल मानसिक प्रक्रिया होइन, यो हाम्रो समग्र अस्तित्वसँग जोडिएको प्रक्रिया हो। आत्मविश्वास यस्तो शक्ति हो जुन हाम्रो अवचेतन मनद्वारा हाम्रा कार्यहरूमा प्रकट हुन्छ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको आत्मविश्वास बलियो होस् भने सबैभन्दा पहिले तपाईँले यो विश्वास गर्नुपर्छ कि तपाईँ जुनसुकै कार्य पुरा गर्न सक्षम हुनुहुन्छ। त्यसपछि तपाईँले आफ्नो अवचेतन मनमा यो दृढ विश्वास बसाल्नुपर्छ कि तपाईँ जुनसुकै परिस्थितिबाट पनि बाहिर निस्किन सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वासको सबैभन्दा ठुलो विशेषता भनेको जब तपाईँ आफैमा विश्वास गर्नुहुन्छ तब तपाईँको अवचेतन मन पनि तपाईँलाई सफलतातर्फ मार्गदर्शन गर्न थाल्दछ। अब प्रश्न उठ्छ, हामी कसरी अवचेतन मनको शक्तिको सही उपयोग गर्न सक्छौँ त?
यसका लागि केही विशेष प्रविधिहरू र उपायहरू अपनाउनु आवश्यक हुन्छ। तीमध्ये मुख्य कुराहरू यस्ता छन्। पहिलो नम्बरमा आत्मप्रेरणा र सकारात्मक आत्मसंवाद। जब तपाईँ आफ्नो दिनको सुरुवात गर्नुहुन्छ, आफैसँग सकारात्मक कुरा गर्नुहोस्। आफैलाई भन्नुहोस्, म बलियो छु, म जुनसुकै कठिनाइको सामना गर्न सक्छु। यो एक सरल र प्रभावकारी उपाय हो जसले तपाईँको अवचेतन मनलाई सकारात्मक विचारले भरिदिन्छ। 2 नम्बरमा रहेको छ ध्यान र दृश्य कल्पना। जब तपाईँ ध्यान गर्नुहुन्छ, तपाईँ आफ्नो मनलाई शान्त र एकाग्र बनाउनुहुन्छ। यस अवस्थामा तपाईँ आफ्नो लक्ष्यलाई स्पष्ट रूपमा कल्पना गर्न सक्नुहुन्छ। तपाईँ मनमै चित्रित गर्न सक्नुहुन्छ कि तपाईँ कसरी आफ्नो लक्ष्यसम्म पुग्दै हुनुहुन्छ। तपाईँको अवचेतन मन यस दृश्यलाई वास्तविक बनाउने दिशामा काम गर्न थाल्दछ। तेस्रो नम्बरमा रहेको छ राम्रा बानीहरू विकास गर्नु। हाम्रो जीवनमा हाम्रा बानीहरूको ठुलो भूमिका हुन्छ। यदि हामीले दिनको सुरुवात राम्रा र सकारात्मक विचारहरूसँग गर्छौँ भने ती विचारहरूले सकारात्मक बानीहरू जन्माउँछन्। यी बानीहरूले हाम्रो अवचेतन मनमा गहिरो प्रभाव पार्दछ र हामीलाई सफलतातर्फ डोराउँछ। 4 नम्बरमा रहेको छ आफूलाई समय दिनु। हामीले आफैलाई समय दिनु आवश्यक छ ताकि आफूलाई राम्ररी बुझ्न सकियोस् र सही दिशा दिन सकियोस्। आत्मसंवेदनशीलता र आत्महेरचाहमा ध्यान दिनुहोस्। जब तपाईँ आफैलाई माया गर्नुहुन्छ र तपाईँको अवचेतन मन पनि तपाईँप्रति सकारात्मक सोच राख्दछ भने त्यसले आत्मविश्वास बढाउँछ। अब तपाईँ बुझिसक्नु भएको छ कि तपाईँको अवचेतन मनको शक्ति कति महत्त्वपूर्ण छ। यो केवल तपाईँको जीवनमा ससाना पाटाहरू मात्र होइन, पुरै जीवनलाई नै प्रभावित पार्ने कुरा हो। जब तपाईँ यसलाई बुझ्ने र नियन्त्रण गर्ने कला सिक्नुहुन्छ, तब तपाईँ आफ्नो वास्तविकतालाई परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँको अवचेतन मन तपाईँको सबैभन्दा ठुलो सहयोगी बन्न सक्छ। शर्त केवल यति हो कि तपाईँले यसलाई सकारात्मक दिशामा मार्गदर्शन दिनुपर्छ। यस यात्रामा तपाईँको अवचेतन मनको शक्ति सदुपयोग गर्न कहिल्यै नबिर्सिनुहोस्। याद गर्नुहोस्, तपाईँको मन नै तपाईँको जीवन बनाउने र बदल्ने सबैभन्दा ठुलो शक्ति हो। केवल त्यसलाई सही दिशा दिनुहोस् र हेर्नुहोस् कसरी तपाईँको जीवन नै पूर्ण रूपमा परिवर्तन हुन्छ। तपाईँको अवचेतन मन तपाईँको सम्पूर्ण जीवनलाई आकार दिन्छ। यो हरेक सानो ठुलो निर्णयमा तपाईँलाई सहायता गर्छ र मार्गदर्शन दिन्छ। जब तपाईँ कुनै कठिन परिस्थितिभित्र पर्नुहुन्छ, तपाईँको अवचेतन मन नै तपाईँको विचारहरूलाई सङ्कलन गर्छ र त्यो अवस्थाबाट बाहिर निस्कने बाटो देखाउँछ। यसैले आफ्ना सोचलाई सधैँ सकारात्मक राख्नुहोस् र आफूलाई निरन्तर प्रेरित गर्नुहोस्। जब तपाईँ आफैसँग भन्नुहुन्छ, म यो चुनौती पार गर्न सक्छु, तब तपाईँको अवचेतन मन त्यसलाई सत्य मान्दछ र नयाँ बाटाहरू खोल्न थाल्दछ। तपाईँको अवचेतन मन त्यही विचारहरूलाई स्वीकार गर्छ जुन तपाईँ बारम्बार आफैबारे सोच्नुहुन्छ। त्यसैले यदि तपाईँ सोच्नुहुन्छ, म सक्षम छु, म सफल बन्न सक्छु, म जुनसुकै चुनौतीको सामना गर्न सक्छु, तब तपाईँको अवचेतन मन ती विचारहरूलाई नै वास्तविकता ठान्दछ र तपाईँलाई प्रेरित गर्दछ। त्यसैले तपाईँका शब्दहरू र विचारहरू सधैँ सकारात्मक राख्नुहोस्। तपाईँले आफैसँग जुन शब्द बोल्नुहुन्छ ती नै तपाईँको अवचेतन मनमा प्रभाव पार्दछन्, तपाईँको कार्यलाई त्यसै दिशामा मार्गदर्शन गर्दछन्। सकारात्मक सोचसँगै आफ्नो अवचेतन मनलाई नियन्त्रण गर्ने अर्को उपाय हो आफ्ना लक्ष्यहरू स्पष्ट पार्नु। जब तपाईँलाई आफ्नो उद्देश्य प्रष्ट हुन्छ, तपाईँ आफ्नो अवचेतन मनलाई त्यसतर्फ कार्य गर्न प्रशिक्षित गर्न सक्नुहुन्छ। यही कारण हो कि लक्ष्य निर्धारणको प्रक्रिया यति महत्त्वपूर्ण हुन्छ। जब तपाईँ आफ्ना लक्ष्यहरू प्रष्ट पार्नुहुन्छ, तब तपाईँ आफ्नो अवचेतन मनलाई यो सन्देश दिनुहुन्छ कि तपाईँ कुन दिशातर्फ काम गर्न चाहनुहुन्छ र के हासिल गर्न चाहनुहुन्छ। यसरी तपाईँको अवचेतन मन पूर्ण रूपमा त्यस लक्ष्यप्रति समर्पित हुन्छ र तपाईँलाई त्यस लक्ष्यसम्म पुग्न आवश्यक कदमहरू चाल्न प्रेरित गर्दछ। त्यसका लागि हामीले यो पनि सम्झनु आवश्यक छ कि अवचेतन मन केवल सकारात्मक विचारहरूबाट मात्र प्रभावित हुँदैन, यो हाम्रो दैनिक बानी, नियमित कार्यहरूबाट पनि गहिरो प्रभाव लिन्छ। उदाहरणका लागि यदि तपाईँ हरेक दिन बिहान सकारात्मक सोचसहित आफ्नो दिनको सुरुवात गर्नुहुन्छ भने तपाईँको अवचेतन मनमा यो भावना गहिरो रूपमा बस्छ कि तपाईँ हरेक दिन सकारात्मक सहित सुरु गर्नुहुन्छ र तपाईँको दिनचर्या पनि त्यही अनुरूप अगाडि बढ्छ। त्यस्तै यदि तपाईँ हरेक दिन आफैलाई सफलतातर्फ एक कदम अघि बढ्ने प्रेरणा दिनुहुन्छ भने तपाईँको अवचेतन मन त्यसलाई नै वास्तविकता ठान्छ र तपाईँलाई त्यो सफलता प्राप्त गर्नका लागि आवश्यक कदम चाल्न प्रेरित गर्छ। अब एउटा महत्त्वपूर्ण पक्ष के हो भने अवचेतन मनले केवल हाम्रो सोच्ने तरिका मात्र होइन, हाम्रो भावनाहरूलाई पनि प्रभावित गर्छ। जब हामी आफ्ना भावनाहरूलाई नियन्त्रण गर्छौँ र ती भावनाहरूलाई सकारात्मक दिशामा लैजान्छौँ, तब हाम्रो अवचेतन मन ती भावनाहरूको आधारमा हाम्रो लागि सही बाटो खोज्न थाल्छ। उदाहरणका लागि यदि तपाईँ आफ्नो जीवनमा शान्ति, सुख चाहनुहुन्छ भने तपाईँले सबैभन्दा पहिले आफ्नो मनभित्र शान्ति र सुखका भावना उत्पन्न गर्नुपर्ने हुन्छ। ती भावना तपाईँको अवचेतन मनलाई यो सन्देश दिन्छन् कि तपाईँले के चाहनुहुन्छ र त्यसपछि तपाईँको अवचेतन मन त्यो उद्देश्य प्राप्तका लागि काम गर्न थाल्दछ। अवचेतन मनको अर्को एक शक्तिशाली पक्ष हो विश्वास। जब तपाईँ आफ्नो अवचेतन मनमा गहिरो विश्वासका साथ सोच्नुहुन्छ कि म सफल बन्न सक्छु, तब तपाईँको अवचेतन मन त्यसलाई सत्य मान्दछ। विश्वास र आत्मनिर्भरतासँग मिलेर तपाईँ ती सबै बाधाहरू पार गर्न सक्षम हुनुहुन्छ जुन तपाईँको यात्रामा अवरोध बनेर आउँछन्। जब तपाईँको अवचेतन मन यो स्वीकार गर्छ कि तपाईँ सफल बन्न सक्नुहुन्छ, तब त्यो तपाईँको जीवनमा यस्ता अवसरहरू र स्रोतहरू ल्याउँछ जसले तपाईँको सफलतामा महत्त्वपूर्ण भूमिका खेल्दछ। यही कारण हो विश्वास र आत्मविश्वासलाई आफ्नो अवचेतन मनमा गहिरो रूपमा बसाल्नु आवश्यक हुन्छ। अन्त्यमा हामी भन्न सक्छौँ कि हाम्रो अवचेतन मनको शक्ति अमूल्य छ। यसले हाम्रो सोच, हाम्रो विश्वास, हाम्रा बानीहरू र हाम्रा व्यवहारहरूलाई नियन्त्रण गर्दछ। जब हामी यसलाई सकारात्मक दिशामा मार्गदर्शन दिन्छौँ, तब यो हामीलाई सफलता, शान्ति र खुसीको मार्गमा अगाडि बढाउँछ। अवचेतन मनको माध्यमबाट हामी आफ्नै वास्तविकता परिवर्तन गर्न सक्छौँ र आफ्ना सपनाहरू साकार पार्न सक्छौँ।